नमस्कार दर्शकवृन्द, नियमित बसाई कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म निमा काफले। मुलुक शान्ति प्रक्रियामा प्रवेश गरे पनि विभिन्न बहानामा विद्यालय बन्द हुने परिपाटी अझै जारी छ। यसै गरेर चर्को शुल्क, त्यसै गरेर विद्यार्थीहरूलाई गरिने विभिन्न विद्यालयमा गरिने व्यवहार, यी लगायतका विषयमा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याब्सनले कसरी हेरिरहेको छ, कसरी मूल्याङ्कन गरिरहेको छ र कसरी अगाडि बढिरहेको छ, यी लगायतका विषयमा कुरा गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्याब्सनका सचिव मधु लोहनी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम निजी तथा आवासीय विद्यालय प्याब्सनकै कुरा गरौँ, कसरी अगाडि बढिरहेको छ, के गतिविधि गरिरहेको छ अहिले?
अहिले प्याब्सन आफ्नै सङ्गठनिक हिसाबले चाहिँ साङ्गठनिक गतिविधिको क्रममा चाहिँ हामी हाम्रो राष्ट्रिय महाधिवेशनको तयारी गर्दैछौँ। फागुनको 28 र 29 गते हाम्रो राष्ट्रिय महाधिवेशन हुँदैछ। यो चाहिँ साङ्गठनिक जीवनको कुरा हो। त्यसको तयारीको लागि हामीले देशव्यापी रूपमा हाम्रो स्थानीय पालिकाहरू, गाउँपालिका, नगरपालिकाहरूबाट नेतृत्व छनौट गर्ने, त्यसै गरी जिल्लाबाट, त्यसै गरी प्रदेशबाट नेतृत्व छनौट गर्ने काम गर्दैछौँ। त्यो सँगसँगै हामीले शिक्षा नीतिहरूको बारेमा बहस पनि गर्दैछौँ, अन्तर्क्रियाहरू पनि गर्दैछौँ। हाम्रा विद्यालयहरूको इस्युजहरूमा छलफल गर्दैछौँ, उहाँहरूलाई परेका समस्याहरू र समग्र शिक्षामा देशले लिने बाटोको बारेमा पनि हामी एउटा बहस गर्दैछौँ। यसको अलावा हामी अहिले सङ्घीय शिक्षा ऐन नेपाल सरकारले लागू गर्ने क्रममा छ। सङ्घीय शिक्षा ऐनमा समग्र शिक्षाको चित्र कस्तो हुनपर्छ, त्यसमा निजी क्षेत्रले कस्तो भूमिका खेल्न सक्छ, शिक्षाको गुणस्तरलाई अभिवृद्धि गर्न के गर्न सकिन्छ, बाल बालिकाको विकासका लागि के गर्न सकिन्छ भन्ने विषयमा सङ्घीय सरकारसँग काम गर्दैछौँ। प्रदेशहरूले पनि सोही मुताबिक शिक्षा ऐनहरू जारी गर्नेछन्। त्यसको क्रममा पनि हामी प्रदेश लेभलमा काम गर्दैछौँ। स्थानीय पालिकाहरूले यो काम सुरु गरिसकेका छन्, स्थानीय पालिकामा त्यो संवाद गर्दैछौँ। हामी त्यो हिसाबले अहिले हेभी बिजनेसमै छौँ।
पक्कै पनि तपाईँले भनेको जस्तो जुन ह्याप्पी बिजनेस शब्द छ, प्याब्सन राजनीतिमुखी भयो, राजनीतिबाट टाढा हुन सकेन, यो एकदमै राजनीति हावी हुने भयो, अर्गनाइजेसन भयो भनेर पनि कुराहरू उठिरहेका छन्, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
खण्डनै गर्दिनँ, म स्वीकार्छु। नीतिमा जहाँ छलफल हुन्छ, राजकीय नीतिहरूको बारेमा जहाँ छलफल हुन्छ त्यो राजनीति हो। र प्याब्सन अहिले शिक्षाको डाइमेन्सनबाट राजकीय नीतिहरूको बारेमा छलफल गर्ने क्रममा छ, त्यसैले हामी राजनीति गर्दैछौँ। सम्भवतः तपाईँले भन्न खोजेको दलीय ध्रुवीकरणमा तपाईँहरू जानुभयो भनेर सायद तपाईँले भन्नुभएको हो। हामी त्यस्तो होइन, बिल्कुलै होइन। त्यसको चाहिँ म प्रतिवाद गर्छु, किनकि हामी शिक्षाको गुणस्तरमा, एजुकेसनमा काम गर्ने, हाम्रो मुद्दा शैक्षिक मुद्दा हो। हामीसँग राजनैतिक वाद, खास गरी राजनैतिक पार्टीहरू चाहिँ सिङ्गो रूपमा ठुलो राजनैतिक वादका आधारमा परिचालित हुन्छन्। हामीलाई ठुलो राजनैतिक वाद भन्दा पनि शिक्षावाद, शिक्षाभित्रका मसिना इस्युजहरूमा हामीले काम गर्नुपर्छ। त्यसैले हामी नीतिको हिसाबमा ध्रुवीकरण भइरहेका छौँ, नीतिको हिसाबमा बहस गरिरहेका छौँ, त्यसैले हामी राजनीतिमा छौँ। राजकीय नीति, शिक्षाका राजकीय नीतिहरूको बारेमा छलफल गर्दैछौँ, त्यसैले राजनीतिमा छौँ। तर यहाँले सम्भवतः भन्न खोजेको दलीय ध्रुवीकरणसँग हाम्रो कुनै साइनो छैन, त्यो हाम्रो नन अफ the business, त्यो हाम्रो प्राथमिकता विषय होइन।
र अब कुरा राजनीतिकै कुरा आइराख्दाखेरि नि शिक्षाको सवालमा तपाईँहरू जति संवेदनशील छौँ भनेर भनिराख्नु भएको छ, यो एक प्रकारले हास्यास्पद जस्तो पनि भइरहेको छ। किनभने कुनै पनि राजनीतिक सङ्घ सङ्गठनले गरेका सानातिना बन्द, हडताल, यी यस्ता विरोधमा विद्यालय तुरुन्तका तुरुन्तै बन्द हुन्छन्। सामाजिक सञ्जालमा लेखिएका एउटा स्ट्याटसका आधारमा विद्यालयहरू, निजी विद्यालयहरू बन्द भएका उदाहरणहरू प्रशस्तै छन्। र हिजो भर्खर मात्रै अर्थात् बिहिबार मात्रै जुन विप्लव समूहले बन्द गर्यो, विद्यार्थीहरू तयारी अवस्थामा थिए विद्यालय जान, एकाएक विद्यालय बन्द छ भनेर विद्यालयबाट फोन आउँछ या अभिभावकलाई सम्पर्क गरिन्छ। यसलाई कसरी भन्न सक्नुहुन्छ कि हामी शिक्षाप्रति संवेदनशील छौँ भनेर?
झन्डै 35,000 विद्यालयहरूमध्ये 8,000 चान्चुन निजी विद्यालयहरू छन् र बाँकी विद्यालयहरू सामुदायिक विद्यालयहरू हुन्। ती सामुदायिक विद्यालय पनि बन्द भएका हुन्। हिजो सामुदायिक विद्यालय र निजी विद्यालय मात्रै बन्द भएका होइनन्, उच्च शिक्षण संस्थाहरू पनि बन्द भएका हुन्, विश्वविद्यालयहरू पनि बन्द भएका हुन्, प्राविधिक शिक्षालयहरू पनि बन्द भएका हुन्। यो बन्द निजी विद्यालयले आयोजना गरेको या निजी विद्यालयको क्रिया होइन। यो निजी विद्यालय लगायत समग्र शिक्षा क्षेत्रको हिजो झन्डै 75 लाख विद्यार्थी बालबालिकाहरू, विश्वविद्यालयसम्मका विद्यार्थीहरू हिजो आफ्नो पठन पाठनमा सहभागी भएनन्, ती विद्यार्थीहरू जान पाएनन्।
परिभाषा जे भए पनि, निजी भए पनि, सरकारी भए पनि, उच्च भए पनि, हजुर, प्रभावित त आखिर विद्यार्थी नै बने नि।
हामी सबै प्रभावित भयौँ। एज अ विद्यार्थी म पनि मेरो युनिभर्सिटी जान सकिनँ होला, म पनि प्रभावित भएँ, हामी सबै प्रभावित भयौँ। र यो चाहिँ हाम्रो निजी विद्यालय या कसैको भन्दा पनि समग्र शिक्षाको, हाम्रो संस्कारको पनि विषय हो। यो वर्ष एउटा विद्यार्थी सङ्गठनले छैटौँ पटक हिजो बन्द गर्यो। यो विषय फेरि यहाँले भन्नुभएको जस्तो सामाजिक सञ्जालबाट आउने भन्ने विषय मात्रै होइन, यो विषयमा उहाँहरूले धम्क्याउनु भएको छ।
आयोजकहरूले धम्क्याउनु भएको हुन्छ। अब विद्यालय बन्द नगर, के अरे विद्यालय बन्द नगर भनेर कसैले भनिराखेको छ। अब हिजोकै कुरा गर्नुहुन्छ भने कोही एउटा विद्यार्थी या कोही मानिस चाहिने हतियारसहित पक्राउ पर्यो भन्ने विषयमा बन्दको आह्वान भयो, तिमी विद्यालय सञ्चालन नगर भनेर सबैतिर चौतर्फी चुनौती आएको छ। हिजोका दिनहरूमा त्यसलाई चाहिने अवज्ञा गर्दाखेरि विद्यालयका बसहरू जलेका छन्, विद्यालयमा आक्रमण भएका छन्, विद्यालयमा तोडफोड भएका छन्, विद्यार्थीहरू हताहत भएका छन्। त्यस्तो बेलामा हामी हाम्रो 3 वर्षको बच्चालाई त्यो मुठभेडमा पठाउँ?
तपाईँहरूको भूमिका के त त्यसो भए?
हामीले यो विषयमा संवाद गरेका छौँ। आज तपाईँसँग तपाईँको टेलिभिजन मार्फत हामी यही विषयमा संवाद गर्दैछौँ। हिजो हामीले यो गरेका छौँ, हामीले अस्ति गरेका छौँ र तारन्तार गरिरहेका छौँ। हामीले नेपाल सरकारलाई भनेका छौँ, हामीले त यतिसम्म भन्यौँ, नेपाल सरकारको शिक्षा मन्त्रालय र यसका अधिकारीहरू 72 लाख 75 लाख विद्यार्थीहरू हिजो विद्यालय जाँदैनन् भन्ने थाहा पाउँदा थाहा पाउँदै अस्ति कसरी सुत्न सक्यो होलान्? हामीले यो मन्त्रालयलाई सोधेका छौँ। यो हाम्रो प्रश्न तपाईँ मार्फत यो राज्यलाई पनि हो, कसरी यिनीहरू सुत्न सके कि 75 लाख विद्यार्थीहरू विद्यालय जान सक्दैनन् एउटा सानो न्युमा? त्यो कुरा थाहा पाई थाहा पाई राज्य कसरी सुतिराखेको छ? हाम्रो प्रश्न त्यो। हामी विद्यालयको सञ्चालन गर्ने, व्यवस्थापन गर्ने व्यक्तिहरू हौँ। हामी द्वन्द्वको कुनै पक्ष होइनौँ, हामी मुठभेड गर्ने पक्ष होइनौँ।
होइन होइन।
म तपाईँको आशयलाई स्वीकार्छु, तपाईँको आशय यसले हामीलाई पोलेको छैन होइन, यसले हामीलाई भतभती पोलेको छ, तर हाम्रो पनि त सिमाना छ। हामीले कसलाई लिएर के गर्न सक्ने? कि हामी हिजो बन्दको बावजुद विद्यालय लगाउँ र द्वन्द्वमा थप आगो थपौँ, घिउ थपौँ? त्यो त जायज कुरा होइन नि।
अहिले यति भन्दै गर्दाखेरि यसरी तपाईँले जुन उत्तर दिइरहनु भएको छ, यति भनेर पन्छिन सक्ने अवस्था छ त?
फेरि पनि म पन्सेकै होइन नि, मैले तपाईँलाई जवाफ दिनुपर्छ।
जस्तो मैले यो उदाहरण कसरी पनि दिइरहेको छु भने एक दिन अगाडि या अघिल्लो बेलुकासम्म पनि जानकारी हुँदैन विद्यार्थी भोलिपल्ट विद्यालय आउने कि नआउने भनेर।
यसको टेक्निकल पाटो छ। यसको टेक्निकल पाटो चाहिँ के छ भने नेपालमा हुने कतिपय बन्दहरू भोलिपल्ट बिहान फिर्ता हुन्छन्। हामीलाई जानकारी छ, हामीलाई अस्तिको दिन बन्द भोलिपल्ट बन्दको आह्वान भएको छ भन्ने जानकारी छ, तर हामी गर्दैनौँ। किन गर्दैनौँ भने एक त विद्यार्थी भोलि स्कुल आउनु पर्दैन भन्ने अघिल्लै दिन सूचना लिएर जाँदा विद्यार्थीको घरमा पढ्ने भोलिपल्ट विद्यालय आउने सम्भावनाहरू डिस्टर्बेन्स हुन्छ। यो व्यावहारिक पक्ष हो, यो प्राविधिक पक्ष पनि हो। अर्को रातारात बन्दहरू फिर्ता भएका पनि धेरै घटनाहरू छन्। अब भोलि बन्द हुन्छ भन्ने बन्द आह्वानकर्ताले बन्द गरेको कारणले गर्दा हामीले अथेन्टिक सूचना पठाउँ त, कुनै विद्यालयले पठाओस् त, त्यो त सम्भव छैन नि। यसको व्यावहारिक पक्ष हो। त्यसैले हामीले त्यस्तो बेलामा सामान्यतया के संवाद गरेका हुन्छौँ भने सामान्यतया सबैलाई जरुरी पनि छैन, नानी बाबुहरूलाई तपाईँहरू भोलि स्कुल आउनुभन्दा अगाडि एकचोटि हामीसँग आफ्नो कम्युनिकेसन सिस्टमहरू छ नि, विद्यालयहरूको चाहिँ वेबसाइट्सहरू छ, विद्यालयको एप्स छ, विद्यालयहरूको फेसबुक पेजहरू छन्, एसएमएस सिस्टमहरू छ, टेलिफोन छ, यी सिस्टमहरू या टिचरको कुनै ढङ्गको कम्युनिकेसन होला, यो कम्युनिकेसन गरौँ है भन्ने लाइनको कम्युनिकेसन सामान्यतया हुन्छ। अब त्यो सधैँ सबै ठाउँमा प्रभावकारी नहुन सक्छ। एउटा कुरा आकस्मिकताको व्यवस्थापन भनेको फेरि त्यो एकदम फर्मुलेटेड काम चाहिँ होइन नि त, किनकि त्यो आकस्मिकता हो। यो सबैलाई दुःख लागेको कुरा हो। हामी आफैलाई पनि तपाईँ कुरा गर्नुहुन्छ भने हामी आफैलाई पनि विद्यालय सञ्चालन हुँदाखेरि, विद्यालय सञ्चालक व्यवस्थापकको हिसाबले हेर्दा विद्यालय सञ्चालन हुँदा हामी आनन्दले आफ्नो डेली रुटिनमा 9 बजे 10 बजे कति बजे विद्यालय पुग्ने हो, आफ्नो आफ्नो सुरुमा विद्यालय जाने हुन्छौँ। विद्यालय बन्द हुने बेलामा हामीलाई 4 बजेदेखि तनाव हुन्छ, अघिल्लो दिन अबेरसम्म तनाव हुन्छ। एक त सूचना पर्गेल्न पर्यो, त्यसको वास्तविकता के हो भन्ने कुरा सूचना पर्गेल्न पर्यो। दोस्रो अब त्यो कम्युनिकेट गर्नु पर्यो। कतिपय विद्यार्थीहरू अभिभावकहरू विद्यालयसम्म आइपुग्छन्। तपाईँहरू जस्तै टेलिभिजन च्यानलहरूबाट म हेर्दै थिएँ हिजो, विद्यार्थी स्कुल गइरहेका विद्यार्थीहरू, गेटबाट फर्किरहेका विद्यार्थीहरूको मैले चित्रहरू, फोटोहरू, तस्बिरहरू, समाचारहरू हेरिरहेको थिएँ। त्यो त हामीलाई पनि असहज छ नि।
अब यो निरन्तरता त कहिलेसम्म त? जब विद्यालय नै शान्ति क्षेत्र घोषणा गरिसकेको अवस्था छ, एकातिर आकस्मिक बन्दका कुरा हुने बित्तिकै विद्यालयहरू बन्द हुन्छन्, पढ्न पाउने अवसरबाट वञ्चित हुन्छन् बालबालिकाहरू, अर्कोतिर निजीदेखि लिएर सरकारी विद्यालयकै कुराहरू यहाँले अघि पनि उठाउनु भयो, जस्तो बन्द थिए भनेर भन्नुभयो। मैले यहाँ निजी सरकारी भनेर यहाँ जोड्न खोजेको होइन, मैले यहाँ विद्यालयको कुरा गरिरहेको छु, शिक्षाको कुरा गरिरहेको छु। यसै गरेर विद्यालय परिसरमा हुने राजनीतिक हस्तक्षेपका कुराहरू या राजनीतिक कार्यक्रमका कुराहरू यी पनि त विगतमा भएकै छन् नि त, होइन? यसबाट तपाईँ पन्छिन त सक्नुहुन्न नि, यस विषयमा संवेदनशीलमा।
पन्सिने विषय नै होइन। हामी यो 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 चाहिँ अत्याचारको शिकार, अत्याचारभित्र हामी अचानो भइरहेका छौँ। कसरी पन्सिनु र? हामी माथि पिटिराखिएको छ, हामी माथिलाई काटिराखिएको छ, रेटिराखिएको छ। समग्र रूपमा यसलाई हेर्नुपर्छ भनेर जुन डाइमेन्सनले तपाईँले कुरा उठाउनुभयो, म त्यसमा तपाईँलाई थप्न चाहन्छु। निर्वाचन विद्यालयभित्र हुन्छ किन? सबैभन्दा ठुलो राजनैतिक कार्यक्रम राज्यले, सरकारले, संवैधानिक निकायले विद्यालयभित्र लिएर किन गर्छ? अघि यहाँले भन्नुभयो आमसभाहरू विद्यालयहरूभित्र हुन्छन्, किन राजनैतिक दलहरूले त्यो गर्छन्? त्यो कोही यहाँ हिजो विप्लवको विद्यार्थी सङ्गठनले गरो, त्यसमा यो पर्टिकुलर केसमा त्यो प्रति हाम्रो आपत्ति छ, तर समग्र कुन राजनैतिक दलले विद्यालयमा आमसभा गर्न बाँकी राखेको छ? कुन वर्षहरूमा, रिसेन्ट इयर्सहरूमा कुन राजनैतिक दलले विद्यालय क्याम्पसमा राजनीतिक गतिविधि गर्न बाँकी राखेको छ? कुन राजनीतिक दलले आफ्ना विद्यार्थी सङ्गठनहरूलाई नर्सरीको रूपमा, कार्यकर्ता उत्पादन गर्ने थलोको रूपमा प्रयोग गर्न बाँकी राखेको छ? यहाँ एउटा सम्झौता, विद्यालय शान्ति सम्झौता भन्ने कुनै डकुमेन्टमा हस्ताक्षर भयो, त्यसलाई फोटो टाँसियो, त्यसका नाममा हल्ली खल्ली गरियो, त्यसले अब शान्ति क्षेत्र भयो। कुन राजनैतिक दलले को सरकार भएको बेलामा निर्वाचनका लागि भनेर 5 दिन 7 दिन विद्यालय बन्द नगरिएको कसको पालामा छ? कुनै विदेशी राष्ट्र प्रमुख या सरकार प्रमुख आउँदा सबैभन्दा पहिला विद्यालय बन्द गर्नुपर्छ भनेर नगरेको कुन सरकारको पालामा छ? यहाँ त प्रतिपक्ष आन्दोलनरत पक्षको मात्रै कुरा हो भने राज्य, र त्यसैले हामीले एउटा सानो ठाउँमा एउटा आइसोलेटेड केसलाई मात्रै हेर्ने होइन, समग्र हेर्दाखेरि अहिले विद्यालयहरू चाहिँ सबै पक्षहरूले अचानो पारेको छ। हिजो चाहिने जिल्लाहरूमा नेताहरू गएका कारणले गर्दा विद्यालयहरू, जिल्लाभरिका विद्यालयहरू बन्द गरेर सार्वजनिक बिदा दिएर, विद्यालयहरू बिदा दिएर शिक्षकहरू राजनीतिक कार्यक्रममा गएका छ। 3 वर्ष पछाडि जनगणना हुँदैछ, हामीले अहिले सरकारलाई भनेका छौँ जनगणनामा शिक्षकहरू परिचालन गरिन्छन्, के हुन्छ त्यतिखेर विद्यार्थीको चाहिँ हालत? निर्वाचनमा शिक्षकहरू परिचालन हुन्छन् लामो समयसम्म, के हुन्छ विद्यालयको हालत? यहाँ त विद्यालयलाई त सबैले अचानो पारेको छ नि, यो गरिन हुँदैन। हामीले यसलाई सानो एक दिनको बन्दको डाइमेन्सनबाट त्यति त्यो कोडबाट मात्र हेरेर बुझेका छैनौँ, यसको मल्टिपल इफेक्ट्सहरू सेभरल आस्पेक्टबाट यसमा आक्रमण भएको छ। शिक्षा हामी कहाँ यसै पनि अन्डरमाइन इस्यु पहिलेदेखि हो। हामी कहाँ विद्यालय भए, शिक्षक भए, विद्यालय पठन पाठन भयो भनिएको छ। हामी कहाँ गुणस्तरको मुद्दामा त कहिले छलफल गरेका छौँ र? हामी त अहिले कक्षा कोठाको मुद्दामा मात्रै छलफल गर्दैछौँ, हामी विद्यालय भवन र विद्यालयमा जाने एक्सेसको कुरामा मात्रै छलफल गर्दैछौँ, क्वालिटीमा हामी कहिले छलफल गरेका छौँ र? के यही एक्सेसमा छलफल गरेर पुग्यो? यहाँ त लर्निङ अचिभमेन्ट बढाउने कुरामा विद्यार्थीले भोलि आजको बच्चा जो 3 वर्ष 5 वर्षको छ त्यो मार्केटमा त अबको 20, 25, 30 वर्ष पछाडि मार्केटमा कम्पिट गर्ने हो। त्यो 20, 25, 30 वर्षको लागि उसलाई क्वालिफाई गर्नका लागि गरिने सिपहरूको बारेमा, आवश्यक सिपहरूको बारेमा त हामीले कहाँ छलफल गरेका छौँ र? यो कुरा गर्दा त साँच्चै दुःख पो लाग्छ त। अनि हामी त यो चिच्याइ चिच्याइ भनेका छौँ, हामी त यो चिच्याइ चिच्याइ भनिराखेका छौँ, कसले सुनिदिने त?
प्रभुत्व शिक्षित वर्गहरूको जमात, विद्यालय सञ्चालकहरूको जमात हैन, अर्गनाइजेसन प्याप्सन हैन,
अनि तपाईँहरू पनि हामीलाई बेला बेलामा यो निजी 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 भनेर धकल्नुहुन्छ। हामी समग्र शिक्षाको कुरा गर्छौँ, तपाईँहरू कित्ता काट गर्न खोज्नुहुन्छ, कहाँ त्यसरी हुन्छ? हामी समग्र शिक्षाको मुद्दामा कुरा गर्छौँ।
त्यो त नामै निजी तथा आवासीय अर्गनाइजेसन भनेर प्याप्सन भनेर नामै त्यसरी राख्नु भएको छ त निजी नभने कि कसरी तपाईँहरूलाई पनि के भनेर सम्बोधन गर्ने त?
हामी होइन, सम्बोधनको विषय होइन, इस्युलाई आइसोलेट गर्ने, इस्युलाई ब्रेक गर्ने।
हजुर मैले बुझेँ हजुर।
हामी त निजी तथा आवासीय विद्यालयहरू त के चाहन्छौँ भने हामी अब यी ससाना विषयहरूमा नअल्मल्यौँ, यो र त्यो नभनौँ। सरकारले भर्खरै 7 वर्ष 10 वर्षमा स्कुल बन्द गर्छु भनेर क्वालिटीका इस्युमा कुरा गर्नेहरूलाई यिनीहरू धेरै अगाडि बढे भनेर उनीहरूले क्वालिटीका इस्युका कुरा गरे, 20, 25, 30 वर्ष अगाडिको शिक्षाको गुणस्तरको विषयमा कुरा गरे भनेर उनलाई त्यो असह्य भयो, ऊ फेरैदेखि काट्ने कुरा गर्दैछ। हामी क्वालिटीका इस्युजहरूमा चाहिँ गएनौँ, हाम्रो आपत्ति त्यसमा हो। हामी यो अहिले जहाँ जुन धरतीमा टेकेका छौँ यही धरतीको मात्रै कुरा गरिरहेका छैनौँ, यही समयको मात्रै कुरा गरिरहेका छैनौँ। हामी 20, 30, 40 वर्ष अगाडि के हुनुपर्छ भन्ने इस्युमा कुरा गरिरहेका छौँ।
प्याप्सन यतिका बावजुद पनि
निसन्देह तपाईँले भन्नुभएका कुरामा म सहमत छु, तर हामी यतिमा मात्रै अड्केर बस्दै हुँदैन, हामी बसेर हुँदैन, हामी अगाडि हेर्नुपर्छ। हामीले अगाडि हेर्नु
यहाँको र प्याप्सनको संवेदनशीलताको कुरा पनि उठिरहेछ नि पटक पटक।
उठिरहेको छ होइन, हामी कोही पनि उम्किने ठाउँमा छैनौँ। फेरि पनि हामी यही दलदलमा छौँ सबै। मैले यसो भनेर पानीमाथिको ओभानो हुन, म र मेरो सङ्गठनलाई पानीमाथिको ओभानो बनाउन खोजेको होइन। हामी कोही पनि यसबाट उम्किन सक्ने ठाउँ छैन, तर हामीले अगाडि हेर्नुपर्छ। अगाडि हेरेर कुरा गऱ्यौँ भने, गुणस्तरको मुद्दामा कुरा गऱ्यौँ भने यी विषयहरू गौण हुन जानेछन्। तर अहिले हामी गुणस्तरको मुद्दामा हेरिरहेका छैनौँ, एउटाले अर्कालाई यही दलदलमा ठेलेर बसिरहेका छौँ। हामी अगाडि हेरौँ, निकास खोजौँ, अगाडि बढ्न सकिन्छ, यी विषयहरू त्यसपछि सुधार हुन सक्छन्। हाम्रो दृष्टिकोण चाहिँ त्यो हो।
स्वीकार्नुहुन्छ अवस्था जटिल छ र गर्न सकेको अझै पनि जति चाहेको त्यति गर्न सकेको छैन प्याप्सनले भनेर।
प्याप्सनले अरूले भन्दा बढी गरेको छ, अरूले भन्दा गुणात्मक रूपमा बढी गरेको छ र भिजन कसैसँग छ भने निजी क्षेत्रसँग छ। सबै एउटै ठाउँमा छन् भन्नुको मतलब फेरि सबै हामी उही हो होइन। गुणस्तरको मुद्दामा कसैले कुरा गर्छ भने हामीले गर्छौँ, त्यो दाबी पनि गर्छौँ। हामीसँग पनि कतिपय कमजोरी छन्, स्वीकार पनि गर्छु, तर गुणस्तरको मुद्दामा अगाडिको बाटोको बारेमा कसैले कुरा गर्दैछ भने हामीले कुरा गर्दैछौँ, त्यो दाबी पनि गर्छौँ।
कुरो सैद्धान्तिक र व्यवहारिकका छन् क्या यहाँ।
हामी सैद्धान्तिक एउटा कुरा गरिरहेका हुन्छौँ, व्यवहारमा अर्को उदाहरण पाइरहेका हुन्छौँ। अब यो सैद्धान्तिक र व्यवहारिक पक्षलाई समायोजन गर्दै अगाडि बढ्नका लागि के गर्नुपर्छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
हामी उच्चस्तरीय शिक्षा आयोग बन्यो, त्यसले 25 वर्षको शैक्षिक दूरदृष्टिको कुरा गर्यो। यद्यपि त्यो आयोगमा हामीलाई इन्क्लुड गरिएन, हामीलाई शिक्षाको यत्रो महत्त्वपूर्ण स्टेक होल्डरलाई एक्सक्लुड गरियो। आयोगले एउटा प्रतिवेदन दियो, त्यसमा मैले अघि पनि यहाँलाई निवेदन गरेँ, त्यो प्रतिवेदनले निजी विद्यालयहरूलाई बन्द गर्ने परिकल्पना गर्यो। त्यो अत्यन्तै घातक, अत्यन्तै प्रतिगामी र अरूभन्दा पनि यो क्षेत्रले शिक्षाको मुद्दाहरूको लिडरसिप गर्ने खतरा भयो, जसले यदि सामुदायिक शिक्षा र निजी क्षेत्रको शिक्षालाई दुईटा कित्तामा राखेर हेर्ने हो भने गुणस्तरको मुद्दामा काम गरेको, लिड गरेको र रिजल्ट दिएको त निजी क्षेत्र हो। त्यो क्षेत्रलाई जो सफल छ, रिसोर्सेसहरूको इफेक्टिभ युटिलाइजेसन गरेको क्षेत्र जुन हो, त्यो क्षेत्रलाई जरैदेखि काटेर उखेलेर फाल्ने कुरा गरियो। हामी भन्दैछौँ, अघि पनि मैले तपाईँसँग भने, हामीसँग पनि कतिपय कुराहरू व्यवस्थापन गर्नुपर्नेछ, किनकि नेपालमा निजी विद्यालयहरू जुन ढङ्गले सुरु गरिए त्यतिखेर यसको नियमनको पाटोबाट सोचिएन, यसको विकासको पाटोबाट मात्रै सोचियो। हामी पनि निजी विद्यालयको सञ्चालक भन्दा बढी यो राज्यको नागरिक हौँ। निजी विद्यालयको सञ्चालन र व्यवस्थापनमा त समयको एउटा क्रममा छौँ नि, तर यो राज्यको नागरिक त्यो निजी विद्यालयको सञ्चालक व्यवस्थापक हुनुभन्दा अगाडि थियौँ र भोलि पछिसम्म रहनेछौँ। त्यसैले हाम्रो चासो समग्र शिक्षाको व्यवस्थापनको मुद्दा हो। सरकारले त्यो आँखाबाट हेरेको छैन र राज्यका अरू कतिपय पक्षहरू, राज्यभित्र सरकार मात्रै पर्दैन, तपाईँ मिडिया राज्यको चौथो अङ्ग हुनुहुन्छ, नागरिक समाज छ, राजनीतिक दलहरू छन्, तमाम अरू क्षेत्रहरू छन्, यी क्षेत्रहरूले पनि यो बारेमा थप गहनताका साथ हेर्न जरुरी छ।
त्यसो कुरा गर्दै गर्दाखेरि जस्तो सरकारी पक्षकै कुराहरू उठाउनु भयो तपाईँले, जस्तो अब म यहाँ शुल्कको कुरा अलिकति जोड्न चाहन्छु। त्यसो त अभिभावक सबैको पहुँच निजी विद्यालयमा पुग्न नसक्ने, हजारौं लाखौंको रूपमा शुल्क तिर्नुपर्ने बाध्यता, यो पनि त अप्ठ्यारो छ नि त परिस्थिति, होइन र?
निसन्देह अप्ठ्यारो छ, निसन्देह अप्ठ्यारो छ। तर कुनै पनि वस्तु या सेवाको प्राप्तिको लागि लागत लाग्छ, त्यसमा छलफल सबैमा लाग्छ नि।
शिक्षा जस्तो क्षेत्रमा पनि
सामुदायिक यो त तपाईँले बुझ्न जरुरी छ। सामुदायिक विद्यालयका लागि नेपाल सरकारले 140 अर्ब रुपियाँ छुट्याएको छ। शिक्षामा के सरकारले त्यो लागत लाग्दो रहेन रहेछ त? त्यसलाई सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई निःशुल्क शिक्षा दिने हो भने त्यसलाई 3 गुणा बढाउनुपर्छ भनेर विज्ञहरूले भनेका छन्, शिक्षामा काम गर्नेहरूले भनेका छन्। त्यो लागत होइन, लागत त हो नि। एउटा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीका लागि वार्षिक लागत 29,000 सरकारले खर्च गर्छ। 140 अर्ब सरकारले वार्षिक रूपमा जुन खर्च गरिराखेको छ त्यो फेरि एकदम अपरेसनल कस्ट मात्रै, त्यो खर्चको उत्पादन आउटपुट के भइराखेको छ? हामी त सन्तुष्ट छैनौँ कोही पनि। सामुदायिक विद्यालयमा भइरहेको शिक्षाको गुणस्तर, त्यहाँ डेलिभर भइरहेको सर्भिसको बारेमा त हामी सन्तुष्ट छैनौँ भनेको त्यो 140 अर्ब रुपियाँ त तपाईँ हाम्रो खर्च भएको छ नि, ट्याक्स पेयर्सको मनी हो नि त्यो त, त्यो खर्च भइरहेको छ। निजी विद्यालयहरूको सन्दर्भमा हामीले यो अलिकति बुझेर यसमा छलफल गर्नुपर्छ। निजी विद्यालय, कतिपय निजी विद्यालयहरू हामी महँगा पनि छौँ, कतिपय निजी विद्यालयहरू सस्ता पनि छौँ। महिनाको 300 रुपियाँ शुल्क लिएर चल्ने निजी विद्यालयहरू पनि हामीसँग सदस्य छन्। तपाईँले भने जस्तो अलि महँगो शुल्क लिने विद्यालयहरू पनि छन्, तर त्यसको जस्टिफिकेसन खोज्नुपर्छ, हामी त्यो भित्र बस्नुपर्छ। हामीले त्यो होलसेलमा आरोप लगाउने कुरा भन्दा पनि भित्र खोज्नुपर्छ।
तपाईँले यहाँ कुरा गुणस्तरको मापनको गरिराख्नु भएको छ, शिक्षाको गुणस्तरको मापनको कुरा गरिराख्नु भएको छ।
हामी सरकारलाई के भन्दैछौँ भने नेपाल सरकारभित्र दर्ता भएर नेपाल राज्यभित्र दर्ता भएका सबै संस्थाहरूको लेखा परीक्षण नेपाल सरकारले गर्नुपर्छ, गरोस्। कसको लागत कति छ, गरिराखेकै पनि छ। यो आफू खुसी चलेर आफ्नो घर व्यापार त होइन नि। संस्थाहरू दर्ता छन्, त्यसका लेखा परीक्षण छन्, कर कार्यालयमा ती संस्थाहरूले आफ्नो नियमित कर फरफारक गरिरहेका छन्, कति मुनाफा गरिरहेका छन्, कति गरिरहेका छन्, राज्यलाई रिपोर्ट छ नि। फलानुले चाहिँ नाजायज तिरेको रहेछ, नाजायज असुलेको छ, राज्यले कारवाही गरे हुन्छ नि। हामी त त्यो पक्षमा छौँ, राज्यलाई अनुरोध गर्छौँ, सघाउन तयार छौँ, गरिदियोस् न सरकार। सरकारले के गरिदियोस् भने कुन विद्यालयले चाहिँ नचाहिँदो शुल्क लिएर बढी मुनाफा गरेको छ या बढी मुनाफा गरेको नगरेको हिसाब बुझाएको छ भने कसले चाहिँ हिसाब किताब गोलमाल गरेर बुझाएको छ? सरकारसँग त अधिकार छ नि। सरकारले यो निजी क्षेत्रले चाहिँ लुटो, सरकारी अधिकारीहरूले यिनीहरूले गोलमाल गरे भन्न पाउँछ, यिनीहरूले त आएर परीक्षण गर्नुपर्छ, हामी सहयोग गर्न तयार छौँ।
यही कारण हो कि त जरैबाट जुन अघि तपाईँले भनेको कुरालाई सम्बोधन गर्नुपर्दा यही कारण हो कि त
तपाईँले त्यस्तो सुन्नु भएको छ?
तपाईँले निजी विद्यालयमा 8000 निजी विद्यालय छन्, फलानु निजी विद्यालयले चाहिँ बढी शुल्क लिएछ भने
28,000 रुपैयाँ शुल्क लिने प्राइमेरी जुन लेभलका विद्यालयहरू छन् त्यो काठमाडौँमै भएको र त्यसको कुरा पटक पटक मिडियामा पनि उठिरहेको र सम्बन्धित निकाय सरकारवालाले पनि कुरा गरिरहेको भनेर पनि उठिरहेको छ।
हेरौँ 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 न, सरकारले हेरोस् न, एउटालाई कारवाही हेरोस्, किन गर्दैन त्यो सरकार कारवाही? तपाईँले त्यतातिर कहिले सोध्नु भएको छ? मेरो कुर्सीमा लिएर त्यो सरकारी अधिकारीलाई सोध्नुहोस् न अर्कोचोटि, किन त्यो 28,000 लिनेको अडिट रिपोर्ट किन परीक्षण हुँदैन, किन कारवाही हुँदैन, सोधौँ न। विषय फरक छन्, ती जस्टिफाई गर्ने छन्, किनकि उपभोक्ता त्यो अभिभावकले त्यत्तिकै लगेर पैसा तिरेको छैन, ऊ कन्भिन्स छ। त्यत्तिकै कसैले पैसा तिर्छ 28,000 तपाईँले जुन भन्नुभयो त्यो पैसा कसैले त्यत्तिकै दान दिएको होला त? त्यो उपभोक्ताले केही हेरेर तिरेको छ त्यहाँ, त्यो ब्ल्याकमेल गरेर लिएको शुल्क त होइन नि, होइन होला नि। त्यो पनि त अहिलेसम्म कतै सुनिएको छैन नि, फलानु विद्यालयमा ब्ल्याकमेल गरेर यति हजारौँ शुल्क लियो त सुनिएको छैन।
ब्ल्याकमेलको परिभाषा त बेग्ला बेग्लै होला, प्रत्यक्ष एउटा होला होइन, अप्रत्यक्ष भनेको मतलब विभिन्न उपकरणदेखि लिएर विभिन्न एउटा अभिभावकले आफ्नो छोराछोरीलाई जब विद्यालय पठाउँछ विद्यालयले दिने जुन फी हुन्छ त्यो चाहिँ पक्कै पनि केहीका लागि होला, उसको गुणस्तरका लागि होला, शिक्षा राम्रो पाउने होला भन्नेकै लागि अभिभावकले स्वतः पैसा तिर्छ। यसमा यो व्यवहारिक पक्षका कुराहरू भयो, तपाईँले सैद्धान्तिक कुरा उठाइराख्नु भएको छ तर व्यवहार एकातिर छ,
अनि मैले एकदमै व्यावहारिक कुरा गरेको, मैले सैद्धान्तिक कुरा मात्रै गरेको होइन, मैले व्यावहारिक कुरा गरेको,
समस्या यो छ। र अब मैले यहाँ जोडिरहेको छु प्याब्सनको यी यस्ता खालका विषयमा अब चाहिँ कुरा अभिभावकहरूले पनि उठाएका होलान् या सरकारवाला निकायले पनि भूमिकाको कुरा खोजिरहेका होलान्। तपाईँहरूले अब यस्ता खालका कुराहरूलाई, किनभने यो दूरगामी असर पर्ने कुराहरू होलान्, भोलिको दिनमा निजी विद्यालय जरैबाट उखलिने भन्ने जुन अघिको शब्दहरू प्रयोग भयो, सायद यस्तै यस्तै परिस्थितिले पनि निर्माण हुन सक्ला, जग बस्ला, यसमा त समयमै तपाईँहरू संवेदनशील हुनुपर्छ नि, होइन र?
हामी संवेदनशील छौँ। हामीले हाम्रा विद्यालयहरूलाई आफूले लिएको शुल्कलाई जस्टिफाई गराउनुहोस् भनेका छौँ। विद्यालयको उपभोक्ता, विद्यालयको सेवाग्राही, त्यसका अभिभावकहरूसँग शुल्क जस्टिफाई गराउनुहोस्, शुल्कको बारेमा संवाद गर्ने गर्नुहोस्। शुल्क तपाईँले लिएको शुल्क कति हो, त्यो किन लिएको छ भन्ने कुरामा तपाईँको अभिभावक सन्तुष्ट हुनुपर्छ, कन्भिन्स हुनुपर्छ। अरू कोही मानिसको टाउको दुख्ने कुरा त्यति आवश्यक र सरोकारको विषय होइन। अभिभावकहरू कन्भिन्स हुने कुरामा तपाईँहरू लाग्नुहोस्, तपाईँको अभिभावक चाहिँ यसमा कन्भिन्स हुनुहुन्छ कि हुनुहुन्न भनेर दोहोऱ्याइ तेह्र्याइ प्रश्नहरू गर्ने गरेका छौँ। तपाईँले जसरी मलाई सोध्दै हुनुहुन्छ त्यसरी नै हामीले हाम्रा सदस्य विद्यालयहरूलाई परिपत्र मार्फत, संवाद मार्फत, कार्यक्रम मार्फत, प्रशिक्षण मार्फत संवाद गर्ने गरेका छौँ। र त्यो महत्त्वपूर्ण कुरा हो, किनकि त्यहाँ सर्भिस दिने र सर्भिस प्राप्त गर्ने बिचको संवादको कुरा हो। हामीले राज्यलाई अघि तपाईँलाई भने जस्तै राज्यलाई के भन्ने गरेका छौँ भने यो फत्तुर लाउने काम नगरौँ सरकार, कसले बढी शुल्क लिएको जस्तो लागेको छ जाउँ हेरौँ। यो बाहिर बाहिर हल्ला गर्नका लागि, मिडियामा प्रिय हुनका लागि, पब्लिक कन्जम्सनका लागि नबोलौँ। राज्यको करको दायराभित्र, राज्यको अडिटको परिधिभित्र आउँदैन भने त्यसलाई के गरेर हो परिधिभित्र ल्याउँ, तर नआएको अहिलेसम्म सुनिएको छैन। त्यसो हुँदा यी आरोपहरू अहिलेसम्म कहीँ कुनै पनि प्रयोगशालामा परीक्षणबाट प्रमाणित छैनन्। जुन आरोपहरू लाग्ने गरेका छन् निजी विद्यालयहरूका बारेमा, यिनीहरू राजनैतिक प्रोपोगन्डा बनाउन, मानिसहरूले पब्लिक कन्जम्सनका लागि नेताहरूले बोलिदिन, अरू कसैले चाहिँ हल्ला खल्ला गरेर चाहिँ आफ्नो राजनीति स्थापित गर्नका लागि गरिएका अक्सर यी घटनाहरू छन्।
र अन्तमा मैले सुरुवातमै भने जस्तो विद्यार्थीहरूलाई विद्यालयले गर्ने व्यवहारका कुराहरू होलान् होइन, विभिन्न दण्ड सजायका बेला बेलामा कुरा उठिरहेका छन्। झन् अहिले त यो प्री बोर्डिङ जुन प्री स्कुलहरू खुलिएका छन् यसमा एकदमै ससाना कलिला बालबालिकाहरू पढ्न गइरहेका छन् र नजिकबाट निहाल्ने अब त्यस्तो खालको कुनै छैन भन्ने कुरा पनि अभिभावकहरूले बेला बेलामा गुनासो गरिरहेका छन्। अब तपाईँको समग्र रूपमा भन्नुपर्दाखेरि शुल्कका कुरा भए, राजनीतिक हस्तक्षेपका कुरा भए, विद्यार्थीलाई विद्यालयले गर्ने व्यवहारका कुराहरू भए, यसमा तपाईँहरूले अब सूक्ष्म तरिकाले अगाडि बढ्नुपर्छ र बढ्नका लागि के कस्ता खालका कार्यक्रमहरू तय गर्नु भएको छ, के छ यसबारेमा पनि अन्तमा छोटकरीमा बताइदिनुहोस् न।
यो चाहिँ अलिक बढी लामो समय लिएर उत्तर दिनुपर्ने प्रश्न हो, तपाईँले छोटकरीमा भन्नुभयो, किनभने यो खास मुद्दा यो विद्यार्थीको विकाससँग सम्बन्धित सबैभन्दा महत्त्वपूर्ण मुद्दा यो थियो, अघिका व्यवस्थापनसँग सम्बन्धित थिए। विद्यार्थीको विकाससँग सम्बन्धित यो मुद्दामा प्याब्सनले आफ्ना सदस्य विद्यालयहरूलाई सचेत हुनका लागि, अग्रगामी हुनका लागि र गुणस्तरलाई इन्स्योर गर्नको लागि, बच्चाहरूको डेभलपमेन्टको पाटोलाई इन्स्योर गर्नका लागि सचेत गराउने गरेको, प्रशिक्षित गराउने गरेको छ। तपाईँले बच्चाहरूको भायोलेन्सको कुरा, विभिन्न टाइप्स अफ भायोलेन्सहरूको कुरा आएको छ, यसमा अत्यन्तै गम्भीर हुन जरुरी बनेको छ। कतिपय ठाउँहरूमा भायोलेन्सलाई म्यानिपुलेट गर्ने कामहरू पनि भएको छ, कतिपय ठाउँमा हाम्रो साथीहरूबाट यताकता कमजोरीहरू पनि भएको छ, गल्तीहरू पनि भएको छ। ती ठाउँहरूमा विद्यालयको व्यवस्थापन, शिक्षकहरू, शिक्षाकर्मीहरू, अभिभावकहरू, स्वयं विद्यार्थीहरू पनि थप सचेत हुनुपर्ने आवश्यकता भएको छ। यसमा हामीले विभिन्न डाइमेन्सन्सहरूबाट छलफलहरू चलाएका छौँ। विद्यालयहरूलाई यो विषयमा व्यापक छलफल गर्नका लागि, प्राथमिकताका साथ छलफल गर्नका लागि विद्यालयहरूलाई भनेका छौँ। गुणस्तरको मुद्दामा पनि विद्यार्थीको गुणस्तरको एउटा मापदण्ड बनाउनुपर्छ सरकारले भनेका छौँ। त्यो सरकारले गर्न सकेका छैन, गर्नपर्छ। गुणस्तरको मापदण्ड बनाउनुपर्छ। जथाभावी स्कुलहरू सञ्चालन हुने, स्कुलहरूको सेवा सुविधाहरूमा विविधता रहने भन्दा पनि न्यूनतम मापदण्ड चाहिँ सबैले मेन्टेन गरेर, अधिकतमको त सिलिङ भएन, गुणस्तरको अप्पर सिलिङ हुन्न, मिनिमम सिलिङ चाहिँ इन्स्योर गर्नुपर्ने कुरा यो डाइमेन्सनमा यति कुरा चाहिँ इन्स्योर गर्नुपर्छ भन्ने विषयमा सरकारसँग हामीले पटक पटक आग्रह गरेका छौँ। र सरकारको प्राथमिकता, दुर्भाग्यको कुरा, सरकारको प्राथमिकता यो होइन। सरकारको प्राथमिकता व्यवस्थापकीय कुरा, पब्लिक कन्जम्सनका लागि बोलिदिने विषयहरू मात्रै बने, गुणस्तरको मुद्दाहरू उहाँहरूको सरकारको विषय बनेन। हाम्रो चासो त्यता छ। हामीले हामीभित्र पनि छलफल गरेका छौँ, हाम्रा सदस्य विद्यालयहरूलाई आग्रह गरेका छौँ, निर्देशन गरेका छौँ, सचेत गराएका छौँ र चिच्याइ चिच्याइ सरकारसँग आग्रह गरेका छौँ। आज तपाईँको मिडिया मार्फत पनि म यो आग्रह गर्न चाहन्छु, हामी अग्रगामी भएर सोचौँ।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
अवसर दिनुभयो, मेरो कुरा सेयर गर्न पाउनुभयो, मेरो पाएँ मैले मेरो व्यक्तिगत तर्फबाट र मेरो सङ्गठन प्याप्सनको तर्फबाट पनि यहाँ र यहाँको टेलिभिजनलाई धेरै धन्यवाद।
हस् दर्शकवृन्द, मुलुक शान्ति प्रक्रियामा प्रवेश गरे पनि विभिन्न बहानाहरूमा विभिन्न बहानाबाजी हुँदै विद्यालयहरूमा अझै पनि बन्द हुने परिपाटी जारी छ। यसै गरेर सरको शुल्कका कुराहरू पनि बेला बखत उठिरहेका छन्। यसै गरेर विद्यालयले विद्यार्थीलाई गर्ने व्यवहारका कुराहरू पनि बेला बेलामा उठिरहेका छन् र यहाँ भूमिका खोजिरहेका छन् सरोकारवाला निकायको। यसै गरेर निजी तथा आवासीय विद्यालय अन्तर्गत रहेको प्याब्सनको पनि के भूमिका छ त भन्ने विषयमा उत्तर खोजिरहेका छन् र यही उत्तरका लागि के भइरहेको छ, कसरी अगाडि बढिरहेको छ, यस विषयमा विस्तृत कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो प्याब्सनका सचिव मधु लोहनी। कार्यक्रम 6 प्रश्नको समय सकिएको छ, अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।